बेला भइसक्यो कहिले जप्ने राम, सधैँ हामीलाई हतार, अरे सधैँ हामीलाई हतार, सधैँ हामीलाई कहाँ जाने बेला भइसक्यो कहिले जप्ने राम, अरे सधैँ हामीलाई हतार, सधैँ हामीलाई कहाँ जाने बेला भइसक्यो कहिले जप्ने राम, अरे सधैँ हामीलाई हतार, सधैँ हामीलाई कहाँ जाने बेला भइसक्यो कहिले जप्ने राम। हरे जय बोलो साम्ब सदाशिव भगवानको। मलाई भर्खर एउटा कुरा याद आयो। हामी सम्पूर्णका माझमा यो टेक्निसियन कक्षबाट सहयोग गरेर हामीलाई मेरो आवाजलाई यहाँहरूका कानमा सजिलैसित सरलसित पुर्याउनका निमित्त सहयोग गर्नुहुने टेक्निसियन कक्षका आदरणीय मित्र श्री गोविन्द चापागाईज्यूलाई पनि हामी माफ गर्नुहोला, किरण चापागाईज्यू र दिनेश चापागाईजी। ल हेर्नुहोस् त, नाम आउने बेलामा त सबै आउनुपर्छ, मान्छे खोइ नै देखिनुहुन्न यहाँ है। र दिनेश चापागाईज्यू, यहाँहरू दुइटैलाई हामी स्वागत गर्न चाहन्छौँ। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। र यहाँले गरेको यो सत्कार यानि कि यो सेवा, यहाँ खटिनु भएको, यहाँले दिनुभएको यो योगदानको कदर गर्दैकन हामी यहाँलाई नचाउन चाहन्छौँ। कृपया गुरुको वचनलाई व्यर्थ नफालिदिनु होला, अगाडि आएर नाचिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। दिनेश चापागाईज्यू एवं किरण चापागाईज्यू टेक्निसियन कक्षबाट सहयोग गर्नुहुने टेक्निसियन द्वय दिनेशज्यू र किरणज्यूलाई हरे जय राम। हरे दुर्गा शिव शिव भन बाँचुन्जेल यो मन, शिव शिव भन हो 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 बाँचुन्जेल यो मन, शिव शिव भन हो। सबैले हो बाँचुन्जेल यो मन, शिव शिव भन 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 हो बाँचुन्जेल यो। हरि बोल हरि बोल अह शम्भो हरि बोल हो बाँचुन्जेल यो मन, शिव शिव भन हो बाँचुन्जेल यो मन, शिव शिव भन हो बाँचुन्जेल यो मन, शिव शिव भन हो यो मन। हरे हरे मनुष्य जनी
ल यसलाई यसलाई ए किरण, यसलाई मिलाउँ न, माथि राखिदिउँ।
हो हामीलाई यस यज्ञको सफलताका निमित्त भनिकन अघि मैले भर्खरै जुन भने यो घरमा धन सम्पत्ति राखेर केही हुनेवाला रहेनछ, ताल पर्यो भने अन्तिम समयमा गएर वृद्धाश्रमको शरण पर्नुपर्ने रहेछ। यो वृद्धाश्रममा शरण जानुभन्दा त बरु भगवानको शरणमा आउँछु, यही कामना गर्दैकन हामीलाई निरन्तर रूपमा सहयोग रकम प्राप्त भइरहेको छ। जसमध्येमा श्री दुर्गा प्रसाद ढकालज्यू आँधीखोला एक छहरा माथिबाट भन्नुभएको छ रु 505। राम ढकालज्यू आँधीखोला एक छहरा माथिबाट रु 505। ताली पनि मैले बजाउने हो कि हजुरले बजाइदिनुहुन्छ है? टिकाराम ढकालज्यू आँधीखोला एक छहरा माथिबाट रु 505। तुलु गुरुङज्यू आँधीखोला एक सिरुबारीबाट रु 500। अम्बिका चापागाई अर्जुन चौपारी 5 सिर्खुबाट रु 1500।
लक्ष्मी खनालज्यू अर्जुन चौपारी 5 सिर्खुबाट रु 100 रुपैयाँ। श्याम बहादुर छेत्री धर्मपत्नी लीला छेत्री भन्नुभएको छ अर्जुन चौपारी 4 राम्चेबाट रु 1105। देवीस्थान आधारभूत विद्यालय परिवार अर्जुन चौपारी 5 सिर्खुबाट आफ्ना सम्पूर्ण विद्यार्थीहरूको उत्तरोत्तर प्रगतिको कामना, आफ्ना विद्यार्थीहरू अझ बुद्धिमान हुन्, अझ विवेकशील रहन्, अझ संस्कारवान रहन् र भगवान साम्ब सदाशिवजीको आशीर्वाद सदैव प्राप्त रहोस् र श्री देवीस्थान आधारभूत विद्यालय परिवार यो स्याङ्जाको नै नमुना स्कुल बनोस्, यही उद्देश्यका साथ यस यज्ञलाई रु 2700 रुपियाँ प्रदान गर्नुभएको छ।
प्लिज भिडियो हेरेको व्यक्तिले चाहिँ लाइक गर्नु होला, सेयर गरिदिनु होला प्लिज।
कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। विद्यालय परिवार अर्जुन चौपारी 5। साथै चिरञ्जीवी चापागाई सपरिवार श्रीमती गोमा चापागाई, छोराहरू भीमप्रसाद, सुमन, माधव र बुहारीहरू, साथै बुहारीहरू सूचना र सुमित्राका साथै नाति नातिनीहरू समेतबाट आफ्नो सम्पूर्ण परिवारको कल्याणको कामना गर्दैकन जुन भगवानको सेवाले आज म यो स्थानमा पुगेको छु, आज उनी भगवानलाई मैले आफूले कमाएको केही रकम उहाँलाई पनि अर्पण गर्न चाहन्छु। उहाँको कृपा दृष्टि सदैव बर्सियोस्, यही कामना गर्दैकन आफ्नो परिवारमा सुख शान्ति समृद्धि आयु आरोग्य एवं आफ्नो परिवारको उत्तरोत्तर प्रगतिको कामना एवं पितृहरूको वैकुण्ठवासको कामना गर्दैकन यस यज्ञलाई श्री चिरञ्जीवी चापागाईज्यूले यस यज्ञमा रु 21,111 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला श्री चिरञ्जीवी चापागाईज्यू। यदि मेरो आवाजलाई सुनिरहनु भएको छ भने यहाँहरू सम्पूर्ण परिवारसहित भइकन मण्डपमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री चिरञ्जीवी चापागाईज्यू, श्रीमती गोमा चापागाईज्यू, भीमप्रसाद चापागाई, सुमन चापागाई, माधव चापागाईज्यू, बुहारीहरू सूचना चापागाई एवं सुमित्रा चापागाई, सम्पूर्ण चापागाई परिवार, चिरञ्जीवी चापागाई परिवार यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँको परिवारमा भगवानको आशीर्वाद सदैव बर्सिरहोस्, भगवानसँग दैनिक यही प्रार्थना पनि गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनु होला रु 21,111 चिरञ्जीवी चापागाई।
यता आऊ, यता आउनु त आमा,
कृपया जोरदार तालीले स्वागत गरिदिनु होला।
ताली बजाउनु हो। हो त्यहाँ राखिदिनु एउटा त्यो ऊ हुँदैन।
कृपया जोरदार तालीले स्वागत गरिदिनु होला हाम्रा चापागाईज्यू परिवारलाई। हामी यहाँले गर्नुभएको यो सम्मान, यहाँले गर्नुभएको यो सहयोगप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै अरू यहाँलाई सम्मान पत्र एवं दोसल्ला पत्रहरूबाट हामी पछि सम्मान गर्ने नै छौँ। अहिले भने हामी यहाँलाई नचाहेर सम्मान प्रकट गर्न चाहन्छौँ। आफ्नो यो सम्मान स्वीकार गरिदिनुहोला। हरे दान गर दानी हो स्वर्गमा जाँदा लैजाने, दान गर दानी हो स्वर्गमा जाँदा लैजाने, दान गरौँ दानी हो स्वर्गमा जाँदा लैजाने। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला चिरञ्जीवी चापागाई परिवार रु 21,111 रुपियाँ। ए दान गरौँ दानी हो स्वर्गमा जाँदा लैजाने, दान गरौँ दानी हो स्वर्गमा जाँदा लैजाने, दान गरौँ दानी हो स्वर्गमा जाँदा लैजाने। ए दान गरौँ दानी हो स्वर्गमा जाँदा लैजाने, दान गरौँ
ओ भीम दाईलाई ताली हानौँ है, त्यहाँबाट कमेन्ट गरौँ, सेयर गरौँ भिडियोलाई।
अरे शिव जपी स्वर्गमा जाने हो, अरे शिव शिव भनेर मर्ने हो, दान गरेमा स्वर्गमा तर्ने हो। शिव शिव भनेर मर्ने हो, दान गरेर स्वर्गमा तर्ने हो। शिव शिव भनेर मर्ने हो, दान गरेर स्वर्गमा तर्ने हो। शिव शिव भनेर मर्ने हो, दान गरेर स्वर्गमा तर्ने हो। सबैलाई ताली बजाउँदैकन हाम्रो यस यज्ञका अधिकतम दाता रहनुभएको छ श्री चिरञ्जीवी चापागाईज्यू, रु 21,111 रुपैयाँ। शिव शिव भनेर मर्ने हो, दान गरेर स्वर्गैमा तर्ने हो। शिव शिव भनेर मर्ने हो, दान गरेर स्वर्गैमा तर्ने हो। शिव शिव भनेर मर्ने हो, दान गरेर स्वर्गैमा तर्ने हो। शिव शिव भनेर मर्ने हो, दान गरेर स्वर्गैमा तर्ने हो। शिव शिव भनेर मर्ने हो, दान गरेर स्वर्गैमा तर्ने हो। शिव शिव भनेर मर्ने हो, दान गरेर स्वर्गैमा तर्ने हो। शिव शिव भनेर मर्ने हो, दान गरेर स्वर्गैमा तर्ने। हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। लौ त मेरो प्रभु परमात्मा, यस्तै प्रकार भगवान साम्ब सदाशिवजीले माता पार्वतीका उपरमा सारा प्रकारका चरित्र वर्णन गर्नुभयो। उनै माता सती आज विविध समय पश्चात उनै भगवान साम्ब सदाशिवजीकी अर्धाङ्गिनी पत्नीको रूपमा हुँदै हुँदैकन माता पार्वतीको रूपमा परिणत हुनुभयो। आखिर सती भने पनि, पार्वती भने पनि, दुर्गा भने पनि, महाकाली भने पनि, महालक्ष्मी भने पनि, महासरस्वती जे भने तापनि माता भगवती पार्वतीको स्वरूप एउटै हो। उनी प्रकृति स्वरूप हुन्। ती जुन प्रकृति बिना हाम्रो जीवन धानिन मुस्किल छ। मैले हिजोका दिनमा पनि भने, जति पनि हाम्रा आम, बर, पिपल, समी जो छ, तुलसी, बेलपत्र लगायतका यी जति पनि अलिकति वृक्षहरू छन्, यी वृक्षहरूको हामीले संरक्षण गर्नुपर्छ। खालि थालीमा देवीको पूजा गरेर मात्र भएन, बुझ्नुभयो? यी चिजहरूको यी सबसे बढी अक्सिजन दिने चिजहरू हुन्। यी पञ्चपल्लव भनेका सबैभन्दा बढी अक्सिजन दिने भएका कारणले गर्दा यी मनुष्यहरू अथवा हामीहरूलाई कुनै पनि समयमा कहिले पनि अक्सिजनको कमी नहोस्। अब यो संसार दिनौँ जस्तो बदलिरहेको छ, दिनहुँ जस्तो पोल्युसन भित्रिँदै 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 गयो, सारा प्रकारका चिजहरू बढ्दै बढ्दै गए तापनि हेर आज त मैले नि सम्मान पाएँ भनेर मक्ख दुईतिर, आहा ल आज दिल खुस छ। यस्तै प्रकारले आज सम्पूर्ण होइन बाहिर बसेका आमाहरू खोइ हाम्रो नाम आएन भनेर हो कि किन हो, आउनुहोस् आज एकजनालाई बाजा बजाएर यहाँ सम्मान गर्ने हाम्रो सोच छ। मैले बिहान पनि एउटा सूचना पढेको थिएँ, 50,000 भन्दा माथि दिने सहयोगदानदाताहरूलाई बाजा घरबाटै बाजा बजाएर आहा फेरि बेहुला हुन पाइने रहेछ। हेर्नुहोस् त कति आनन्द हो, भगवानको पूजामा भगवानको सेवामा दान गर्ने हो भने त भए नभएका कुरा प्राप्त गरिँदो रहेछ। आज त्यही कारणले गर्दा हामीले एकजनालाई आज अवश्य नै लिएर आउँछौँ भन्ने हाम्रो अठोट पनि छ हामीलाई। त्यसै कारण आज यिनै प्रकृतिको हामीले संरक्षण गर्नुपर्ने, यी प्रकृति यिनै यी पञ्चपल्लवहरूलाई जोगाएर राख्नुपर्ने। यो पोल्युसन जति बढे तापनि भोलि कहिल्यै पनि हामीलाई अक्सिजनको कमी नहोस्, कहिले पनि कार्बनबाट पिरो लिएर बस्नु नपरोस् भन्नका निमित्त यी पञ्चपल्लवहरूलाई संरक्षण गर्नुपर्ने। ल आज सम्मान गरेको दिनमा दिल खुस भएको थाहा पाइयो।
किरण चापागाई अर्जुन चौपारी 4 राम्चेबाट यस यज्ञलाई रु 1100 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। दिन रात बिहान बेलुका केही नभनिकन अहोरात्र भोक तिर्खा प्यास केही नभनिकन दिन रात खटेर यस यज्ञलाई निरन्तर रूपमा सहयोग गर्नुभएको छ। निरन्तर रूपमा यस यज्ञमा सेवा गर्नुभएको छ। यहाँको यो सेवा भगवान साम्ब सदाशिवजीले प्रत्यक्ष देख्नुहुनेछ, अवश्य नै देख्नुहुनेछ। यहाँको परिवारमा सुख शान्ति समृद्धि अवश्य नै छाउनेछ। यहाँले गरेको यो सत्कर्मका कारण यहाँका सन्ततिको अवश्य नै फलिफाप हुनेछ र भगवानसँग फलिफाप होस् भन्ने कामना पनि गर्न चाहन्छौँ। श्री किरण चापागाईज्यू अर्जुन चौपारी 4 राम्चेबाट रु 1100 रुपियाँ। यस्तै प्रकार आज उनी माता पार्वतीलाई अब लौ त मेरो प्रभु सती माता त अब जानुभयो। भगवान साम्ब सदाशिवजी कैलाश पर्वतमा जब एक्लै एक्लै टोलाउन थाल्नुभयो, जहिले पनि भगवान साम्ब सदाशिवजी ध्यानमा मात्र मस्त रहने, ध्यानमा मात्र मस्त भइसके पश्चात अब यो संसारको सृष्टि स्थिति र पालनलाई कसले हेरिदिने हो? लौ न मेरो भगवान, भगवान साम्ब सदाशिवजी नै नभइसके पश्चात यो सारा संसार नै अँध्यारो हुँदो रहेछ। हे भगवान, हे साम्ब सदाशिवजी, के गर्ने कसो गर्ने लौ त। अब यस्तै प्रकारले सारा आकुल र व्याकुल सम्पूर्ण देवी देवताहरू भए। अनि त्यसै अवस्थामा सम्पूर्ण देवी देवताहरू भगवान आफ्नो सुखका निमित्त दैत्यहरूलाई परास्त पार्नका निमित्त भगवान ब्रह्मदेवको शरणमा गए। ब्रह्मदेवको शरणमा पुगे देवताहरू, हे भगवान, भगवान साम्ब सदाशिवजी केवल तपश्चर्यामा मात्र ध्यान अडिग रहेका कारणले हाम्रो संसारको सृष्टि स्थिति र प्रलय यी सारा प्रकारका कर्महरूमा व्यवधान भइरहेको छ। आज भगवान साम्ब सदाशिवजीलाई आफ्नो ध्यानबाट जगाउनु पर्यो। भगवान शिवजीलाई ध्यानबाट जगाउन त्यति सजिलो छैन। कसको बस? त्रिनेत्र जोसँग रहेका छन्, पृथ्वी अनि माफ गर्नुहोला, सूर्य, चन्द्रमा र अग्नि जसको आँखा छन् हो। सूर्य र चन्द्रमा त शान्त प्रकृतिका छन्। भगवान साम्ब सदाशिवजीले दिनौँ जसो हेर्नुहुन्छ, तर त्यो जुन बिचका अग्निवाला नेत्र छन्, आज ती अग्निवाला नेत्र खुल्दै खुल्दै गयो भने सारा ब्रह्माण्ड ध्वस्त हुने। भर्खरै पनि अहिले नासाले प्रुफ गरिरहेको छ। यो 19 को विषय जो छ सन् 2019मा एउटा विषय अति चर्चित भएको थियो, जुन ब्ल्याक होलको प्रसङ्ग रहेको छ। अफ्रिका महाद्वीपमा जुन ब्ल्याक होलको प्रसङ्ग रहेको छ, त्यो ब्ल्याक होलको अहिलेसम्म प्रमाणिक तथ्य अथवा फोटो खिच्न कोही पनि साइन्टिस्टले सकिरहेको थिएन। यस 19मा आएर त्यो ब्ल्याक होलको फोटो खिच्न सम्भव भएको थियो। त्यो ब्ल्याक होलको चित्रहरू हेर्दाखेरि, सार्वजनिक गरिएको त्यो नासाले सार्वजनिक गरेको चित्रहरू हेर्दाखेरि भगवान साम्ब सदाशिवजीको तेस्रो नेत्र यानि कि निधारमा भएको नेत्र यानि कि आँखासँग मिल्दोजुल्दो त्यो ब्ल्याक होलको पनि चित्र रहेको छ हो। यानि कि ब्ल्याक जो छ भगवान साम्ब सदाशिवजीको जो छ यो त्रिनेत्र भनेको अग्नि। ब्ल्याक होलले पनि कति मान्छे खायो, कति हवाईजहाज प्लेनहरू खाए, कति सिपहरू खाइसक्यो, कति जीव जन्तु खायो हो नि। त्यस्तै प्रकार कता यो भगवान शिवजीको त्रिनेत्र त होइन भनेर यही विषयमा जो छ ल्याब टेस्ट भइरहेको छ। आउला यसको केही समयपछि रिजल्ट आउन सक्नेछ। त्यस्तै प्रकार आज नै भगवान साम्ब सदाशिवजीको त्यो तेस्रो नेत्र खुल्यो भने सारा संसार ध्वस्त हुनेछ। हुँदैन हुँदैन, भगवान शिवजीलाई जगाउने होइन। यस्ता प्रकारका जब चिन्तातुर भएका अवस्थामा ब्रह्मदेवले भन्नुभयो हुँदैन, भगवान शिवजीलाई यत्तिकै एक्लै छाडिदिने हो भने संसार झन् ध्वस्त हुन्छ। त्यही कारणले गर्दाखेरि बरु आफू मर्न परोस् तर संसारलाई जो छ बचाउन पर्छ। हामीलाई शास्त्रले यही सिकाएको त छ नि, आफू जतिसुकै अवस्थामा जो छ कठिन परिस्थितिमा हुनुहुन्छ अथवा आफ्नो सासै जान लागेको छ भने तापनि यदि आफू मरेर समाजको कल्याण हुन्छ भने, आफ्ना परिवारको कल्याण हुन्छ भने, अरू आफू मरेर अरूको कल्याण अरूको हित यदि हुन्छ भने आफू मर्नुमा कुनै आपत्ति हुँदैन। एउटा व्यक्तिलाई निकाल्दैमा समाज सुध्रिन्छ भने त्यो व्यक्तिलाई देश जो छ समाज निकाला गरिदिनु। एउटा व्यक्तिलाई एउटा घरलाई निकाल्दैमा त्यो समाज जो छ टोल चाहिँ सुध्रिन्छ भने त्यो घरलाई निकालिदिनु।
एउटा गाउँलाई निकाल्दैमा त्यो देश भन्छ भने त्यो गाउँलाई पनि निकाल्दिनु। यानि कि जति पनि नेगेटिभ पक्षधरहरू छन् ती नेगेटिभ पक्षधरहरूलाई यदि अल्पसङ्ख्यक छन् भने तिनीहरूको कुरा नसुन्नु। तिनीहरूको कुरा सुनेर हिँड्न थालियो भने आफू फस्नु बाहेक आफू फेरि पछाडि फर्केर हेर्नु सिवाय अरू केही पनि हुँदैन। यस्तै प्रकार आज उनी भगवान साम्ब सदा शिवजीलाई जब ब्रह्मदेवले बिन्ती गर्नुभएको थियो, हे भगवान हजुर आँखा खोली बक्सियोस्, ध्यानबाट उठेर सारा प्रकारका सृष्टिको कल्याण गरी बक्सियोस्, हुँदैन, म सतीको वियोगमा छु, मैले अब केही गर्दिनँ, तिमीले नै गर। आज ब्रह्मदेवलाई त्राही त्राही भयो, लौ त मेरो भगवान, आज साम्ब सदा शिवजी उठ्नु भएन भने यो संसार चल्दैन। अब साम्ब सदा शिवजीलाई कसरी उठाउने भन्नका निमित्त भगवान साम्ब सदा शिवजीको ध्यान भङ्ग गराउनका निमित्त कामदेवलाई पठाउनु भयो। ब्रह्मदेवले आज कामदेवलाई पठाउनु भयो। जब कामदेव आज वसन्त ऋतु पश्चात आज कामदेवलाई त भगवान द्वापर युगमा जब भगवान श्री कृष्णका छोराका रूपमा प्रद्युम्नका रूपमा त अवतार लिनेछ, जा अहिलेलाई भने तेरो तैँले गरेको नराम्रो कर्मको फल यही हो, तैँले यहाँभन्दा अरू केही पनि प्राप्त गर्दैनस्। यही प्रकारले आज भगवान साम्ब सदा शिवजीले आज कामदेवलाई भस्मकरानी पारिदिनु भयो। संसार तहस नहस हुन पुग्यो, अहो डराउन थाल्यो। सारा संसारलाई आफ्नो मुठीमा राख्नेवाला काम, आज संसारलाई आफ्नो अधीनमा राख्नेवाला काम पनि जब भस्म भयो भनेपछि अब यो शुभ लक्षण होइन। के गर्ने कसो गर्ने लाउन भन्दाखेरि अब माता पार्वतीलाई जगाउनु पर्यो। आकाशवाणी भयो कि पार्वतीको पूजा गर, पार्वतीको सेवा गर, माता पार्वती खुसी हुनुभयो भने माता सती खुसी भएर आज भगवान शिवजीकी पत्नीको रूपमा म स्वीकार गर्छु अथवा म भगवान शिवजीको पत्नी बन्नका निमित्त हिमालयको कोखबाट जन्म लिन्छु भनेर यदि आकाशवाणी दिनुभयो भने हाम्रो समस्याको समाधान हुने। यही जब सल्लाह भयो तब लौ त मेरो प्रभु परमात्मा, अब यहाँभन्दा अरू केही गर्ने होइन, माता पार्वतीको कल्याण जो छ माता पार्वतीलाई उठाउनु पर्यो भन्नका निमित्त सम्पूर्ण देवी देवता लगाएर आज नै माता पार्वतीको वन्दना गर्नुभयो अरे। जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे। जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे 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 जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे। हरे जय बोलो महाकाली भगवती को। हरे दुर्गा भेटियो दुर्गा भेटियो मनको तिर्खा मेटियो दुर्गा भेटियो दुर्गा भेटियो दुर्गा भेटियो मनको तिर्खा भेटियो दुर्गा भेटियो, दुर्गा भेटियो, दुर्गा भेटियो, मनको तिर्खा भेटियो दुर्गा भेटियो, मनको तिर्खा भेटियो दुर्गा भेटियो, दुर्गा भेटियो, दुर्गा भेटियो, मनको तिर्खा भेटियो दुर्गा भेटियो, दुर्गा भेटियो, दुर्गा भेटियो, मनको तिर्खा भेटियो दुर्गा भेटियो, दुर्गा भेटियो, दुर्गा भेटियो, मनको तिर्खा भेटियो दुर्गा भेटियो, दुर्गा भेटियो, दुर्गा भेटियो, मनको तिर्खा भेटियो दुर्गा भेटियो, दुर्गा भेटियो, दुर्गा भेटियो, मनको तिर्खा भेटियो दुर्गा भेटियो, दुर्गा भेटियो, दुर्गा भेटियो, मनको तिर्खा भेटियो दुर्गा भेटियो, दुर्गा भेटियो, दुर्गा भेटियो, मनको तिर्खा भेटियो दुर्गा भेटियो, दुर्गा भेटियो। हरे कोटि नमस्कार उनै दुर्गा माईलाई, कोटि नमस्कार हो उनै दुर्गा माईलाई, कोटि नमस्कार हो उनै दुर्गा माईलाई। हरे कोटि नमस्कार हो उनै दुर्गा माईलाई, कोटि नमस्कार हो उनै दुर्गा माईलाई, कोटि नमस्कार हो उनै दुर्गा माईलाई, कोटि नमस्कार हो उनै दुर्गा माईलाई। नमस्कार हो उनै दुर्गा माईलाई, कोटि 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 नमस्कार हो। हरि बोल हरि बोल हरि बोल शम्भो नमस्कार हो उनै दुर्गा माईलाई, कोटि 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 नमस्कार हो माईलाई। हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। लौ त मेरो प्रभु परमात्मा, यस्तै प्रकार आफ्नो नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 शौनकादि ऋषि प्रणाली उनै शौनकादि ऋषिहरूलाई सूतजी महाराजले आज्ञा गर्दै हुनुहुन्छ। यता भगवान ब्रह्मदेवले नारद मुनिलाई, उता भगवान साम्ब सदाशिवजीले माता पार्वतीलाई पुनः यो चरित्र वर्णन विस्तार गर्दै हुनुहुन्छ भन्ने समयमा यही श्रीमद् शिव महापुराणको जुन रुद्र संहिता अन्तर्गत यसै प्रकार लौ त मेरो प्रभु परमात्मा, अब माता पार्वतीको बिन्ती गरिसके पश्चात के कस्ता प्रकारका कुराहरू हुन पुगे सारा प्रकारका वृत्तान्त गरी बक्सियो।
साम सदाशिवज्यूको, पार्वती माताको, समस्त भक्तजनहरूको।
यसै अवस्थामा मेरो प्रभु परमात्मा आज माता पार्वती अत्यन्त प्रसन्न हुनुभयो। महाकाली महालक्ष्मी महासरस्वती अत्यन्त प्रसन्न हुँदैकन जब ब्रह्मदेवलाई आशीर्वाद दिनुभयो, हे ब्रह्मदेव, आज संसारको लोक रक्षा गर्नका निमित्त हजुरले मेरो आराधना गरी बक्सिएको छ, भन्नुहोस् मैले के अवस्था गर्नु पर्यो, मैले हजुरका सेवाका निमित्त मैले के कर्म गर्नु पर्यो।
यही प्रकारका बिन्ती जब माता पार्वतीले भनिसके पश्चात हे माते, यो संसारलाई रक्षा गर्नेवाला हजुर, संसारलाई पाल्नेवाला हजुर, संसारलाई जो छ यसको स्थापना सृष्टि स्थिति र
उसको हरिकुमारीको नाम आएन, हरिमायाको
आएको थियो क्या हो?
प्रलय गराउनेवाला हजुर नै।
उहाँको तर
आज हजुर नभइकन हाम्रा साम्ब सदा
नाम भनेनन् अरे।
उहाँको आएन यहाँ भन्दै
शिवजी आफ्नो ध्यान मुद्राबाट बाहिर ननिस्कनु नि भयो।
कह मैले पठाइदिएछु के अरे, मैले पठाइदिएको छु कह।
जबसम्म भगवान साम्ब सदा शिवजी निदाउनुहुन्छ, ध्यानमा हुनुहुन्छ, यानि कि जबसम्म मनुष्यमा ज्ञान
उसको हरिमायाको आएन भन्दै थिए।
होला फेरि क्या भनौँ।
भरिँदैन तबसम्म संसार अँधेरो रहन्छ।
पुरै लाइभ है।
यही अज्ञान नभरियोस्। भगवान साम्ब सदा शिवजी भनेको ज्ञानको खानी। आज भगवान साम्ब सदा ज्ञान नै निदायो भने अज्ञानले सारा ढाक्नेछ प्रभु। त्यही कारणले गर्दाखेरि उनै ज्ञान रूपी भगवान भोलेनाथलाई जगाउनु पर्यो मेरो प्रभु माता। यदि हजुरका उपरमा दण्डवत प्रणाम गरे भनिकन जब ब्रह्मदेवले आज्ञा गरिबक्सेको थियो तथास्तु तिम्रो इच्छा पुरा हुनेछ भनिकन माता महाकाली महालक्ष्मी महासरस्वती भगवतीले आज नै ब्रह्मदेवका उपरमा आशीर्वाद प्रदान गर्नुभयो।
ओ भाइ
सम्पूर्ण देवी देवताहरू आज प्रसन्न मान्दैकन अहो हे देवी देवताहरू, आफ्नो धर्मको रक्षा गर, आफ्नो संस्कारको रक्षा गर। अब केही समय पश्चात नै हाम्री माता पार्वती आउनुहुनेछ। यही प्रकारका जो छ गान बजान हुन थाले।
त्यहाँ यता हेर्नु त, यहाँ लाइभ गरेर
ब्रह्मदेवले सम्पूर्ण प्रकारका देवी देवतालाई सम्झाउन थाल्नुभयो र भन्नुहुन्छ कि दुःख दारिद्र्य दौर्भाग्य पाप प्रक्षालनाय च काम क्रोध जयार्थं हि कलौ धर्मयमी रीतिः।
अलुत जानु।
हे देवी देवताहरू, यो धर्मको अनुसार जो छ धर्मको अनुसरण गर। जुन सत्य सनातन वैदिक धर्म रहेको छ, यही सत्य सनातन वैदिक धर्मको तिमीले अनुसरण गर्यौ भने तिमीले हर प्रकारका सुख सुविधाहरू प्राप्त गर्नेछौ। आज ब्रह्मदेवले सम्पूर्ण देवी देवताहरूका उपरमा भन्नुहुन्छ कि दुःख भनेका हर विपत्तिबाट पार तराउनेवाला, आखिर धर्म भनेको के हो यसको व्याख्या गर्नुभएको छ। दुःख भनेको हर प्रकारको विपत्तिबाट पार तराउनेवाला, दारिद्र भनेको दरिद्रताबाट निर्मूल गराउनेवाला, यानि कि गरिबीबाट निवारण गराउनेवाला। त्यस्तै प्रकार दौर्भाग्य भनेका हर प्रकारका दुर्घटनाहरूबाट वञ्चित गराउनेवाला, यानि कि दुर्घटनाहरूबाट हामीलाई बचाउनेवाला। अनि यस्तै प्रकारले पाप भनेको पहिलाको समयमा पाप भनेको रोग हो। अहिले हामीले पाप गर्ने भनेको रोग गर्ने हो, यानि कि हामीले पाप गर्नु भनेको के हो? रोग बढाउनु हो। हामीले के भन्छौँ? माछा मासु, मद्यपान, मदिरा, रक्सी, अनि त्यति मात्र नभइकन शिवजीको प्रिय वस्तु भनेको भाङ धतुरो। भाङ धतुरो पनि यी चिजहरू खानु हुँदैन। यी खाने हो भने रोग बढ्छ। यी खानु भनेको पहिलाको समयमा पाप हुन्छ भनिन्थ्यो। यो पापलाई रोगको संज्ञा दिएको छ। यो खानु भनेको रोग बढाउनु हो। रोग बढाउनु भनेको के हो? आफ्नो मृत्यु आफैले नजिक बोलाउनु। त्यही कारणले गर्दाखेरि यो सम्पूर्ण प्रकारका पापहरू पनि नबढोस्, आफ्नो शरीर पनि हेल्दी रहोस्, वेल्दी रहोस् र आफू सधैँ सब जो छ सदैव आफू एभरग्रिन रहन पाइयोस्, यानि कि सदैव हामी खुसियाली रहन पाइयोस्। यही उद्देश्यका साथ अनि त्यति मात्र नभइकन काम क्रोध जयार्थमी, काम भनेको हामीसित रहेको जो छ ममता यानि कि मोह। अलिकति अहिलेका युवाहरू, युवा पिँढी केटाकेटी नभनौँ, दुइटै उस्तै छन्, तुलामा जोख्ने भने कोही पनि कमी हुँदैनन् अहिले है। अहिलेको जेनेरेसन यति नराम्रो तरिकाले बिग्रिरहेको छ, बाटोमा एउटी राम्री केटी हिँड्नै हुन्न, उता केटोले जिब्रो पड्काउँछ ट्वाक ट्वाक गर्दैकन है। यता अरू दुई चारजना केटा मात्रै छन्, केटीको हुल छ भने केटीहरूले उल्टो केटालाई गिजाउँछन्। यस्तै प्रकार यो भनेको काम वासना, यस्ता प्रकारका नराम्रा यी भनेका गिद्धे नजर हुन् हजुर हो। यी गिद्धे नजर जब बढ्दै गयो भने यो संसारको अस्मिता लुटिन्छ, संसारको अस्मिता सकिन्छ, संसारको अस्तित्व हराउँछ। त्यही कारणले यो संसारको अस्मिता नलुटियोस् र संसारको अस्तित्व बचोस्। त्यति मात्र नभइकन क्रोध जयार्थमी, क्रोध भनेको आफूसँग रहेको घमण्ड, रिसले अरू कसैलाई खाने होइन, आफैलाई त्यसले बर्बाद पार्ने हो। हिजो मैले अस्ति पनि भने, आफू अत्यन्त रिसाएको बेलामा, आफू अत्यन्त खुसी भएको बेलामा यदि कुनै कुराको डिसिजन लिनु छ, कुनै कुराको निर्णय लिनु छ भने त्यस्तो अवस्थामा निर्णय लिनु हुँदैन। किनभने रिसको बेलामा पनि मान्छेले आँखा देख्दैन र बढी उमङ्ग भएको बेलामा, बढी खुसी भएको बेलामा पनि आँखा देख्दैन।
त्यही कारणले त्यो क्रोधद्वारा, आज त्यो रिसद्वारा हामीलाई सारा संसार, सारा प्रकारका जो छ आफूले पाएका सम्मान, आफूले पाएको इज्जत, आफूले पाएको प्रतिष्ठा, त्यो सब प्रतिष्ठा गुमाउनु पर्छ रिसद्वारा। हिजोको प्रसङ्गमा हामीले सुनेका थियौँ, नारद मुनि जो कि देवर्षि भनेर विश्वले पुजेको छ, तिनै नारद मुनि आज रिसको प्रभावका कारण आफूले आफ्नो शरीरमा घमण्ड बढेका कारण बाँदरको रूप लिनु परेको हो नि। त्यही कारणले गर्दाखेरि समाज सुध्रियोस्, समाजको अस्मिता नबेचियोस्, आफ्नो संस्कार कला संस्कृतिहरू बचिरहोस् भन्नका निमित्त आज यी सारा प्रकारको चिजहरूको वर्ण व्यवस्थापन गरेर धर्मको संज्ञा दिएको। हामी धर्म भन्छौँ, धर्म भन्ने कुरा धारणा गर्ने चिज हो, देखाउने चिज होइन। जस्तै सत्य सनातन धर्म भनेर भन्छौँ हामी। सत्य भनेको जो कहिल्यै पनि मर्दैन, जो कहिल्यै पनि क्षीण हुँदैन, विनाश हुँदैन। र सनातन भनेको सदैव जो निरन्तर रूपमा नयाँ नयाँ नयाँ।